देमास भन्ने एकजना व्यक्ति छन् नयाँ नियममा। सबैले भन्नुहुन्छ देमास। देमासको विषयमा हामी उनको पृष्ठभूमि र असफलतालाई हामी हेर्नेछौँ। देमासको विषयमा हामी बाइबलमा बेसीपल्ट त होइन, पावलको पत्रमा हामी उसको नाम पाउँछौँ। पहिला हामी वचन पढ्नेछौँ। फिलेमोन 24 पद, किनभने फिलेमोनमा एकै अध्याय छ। There is only one chapter in Philemon. यसै कारणले गर्दा एक अध्यायको 24 भन्ने जरुरत छैन। एक अध्याय छ भने सिधै तपाईँले 12, 13, 14 भन्न सक्नुहुन्छ या 24 भन्न सक्नुहुन्छ। हुन्छ, फिलेमोन 1:24लाई म पढ्दैछु। मेरा सहकर्मीहरू, सुन्नुहोस् है, मेरा सहकर्मीहरू मर्कुस, अरिस्तार्खस, देमास र लुकाले तिमीलाई सलाम पठाउँदैछन्। And so do Mark, Aristarchus, Demas and Luke, my fellow workers. पावलले आफ्नो पत्रीमा फिलेमोनलाई, यति बेला चाहिँ पावल कहाँ थियो भन्दाखेरि रोममा थियो। अनि रोममा चाहिँ उसलाई एउटा बन्दी, एउटा कैदीको रूपमा लगेको थियो। जब पहिलोपल्ट ऊ त्यहाँ पुग्यो, पावललाई यसरी हातकडी लगाएको थिएन। ध्यानसँग सुन्नुहोला, किनभने तपाईँलाई त्यति थाहा हुँदैन, किनभने त्यो सबै लेखेको छैन। थियोलोजी अनि बाइबलको हिस्टोरिकल ब्याकग्राउन्डले मात्रै हामीलाई थाहा हुन्छ। अनि he was in open custody. जसरी बेलमा निक्लेपछि मान्छे उसलाई जन्जिर लगाउँदैन, उसले हाजिरा मात्रै दिनुपर्छ कहिले कहिले। त्यसरी नै खुला पावललाई छोडिएको थियो। यदि तपाईँले अन्तको अध्यायमा तपाईँले हेर्नुभयो भने पावलले 2 वर्षसम्म एउटा भाडाको घर लिएर त्यहाँ सिकाउने, प्रचार गर्ने, प्रशिक्षण दिने काम गरेको थियो। अघि अनि हामी के देख्दछौँ भने त्यहाँ पुगेपछि पावल कैदमा छ, जेलमा छ, पछि उसलाई छोडिएको थियो ओपन कस्टडीमा। अनि उसले फिलेमोनको पत्री चाहिँ एउटा कैदबाट लेखेको पत्री हो। अनि उसले यहाँ चारजनाको नाम लेख्दैछ। सबैजना ध्यानसँग सुन्नुहोला। मेरा सहकर्मीहरू अर्थात् मेरा सहयोगीहरू, my कम्पेनियन्स, my co-workers, मसँग तपाईँहरू सहकर्मी हुनुहुन्छ, मसँग मेरो एल्डर, मेरो डिकनहरू तपाईँ सहकर्मी हुनुहुन्छ। जतिजना तपाईँहरू युथहरू हुनुहुन्छ, युथ डाइरेक्टर्सहरू होस्, जतिजना तपाईँहरू युथहरू हुनुहुन्छ, आमा बुबाहरू हुनुहुन्छ, अघि जसले चाहिँ सहयोग गर्छ कसमा, सेवकाईमा, उसलाई सहकर्मी भनिन्छ। सहकर्मी भनेको चाहिँ खालि चर्चमा आएर जाने मात्रै होइन, खालि चर्चको सदस्यको निम्ति मात्रै होइन, चर्चको काममा पास्टरलाई साथ दिने, यहाँ पावललाई साथ दिने यहाँ चारजना व्यक्तिहरूलाई यहाँ भन्दैछ मेरा सहकर्मीहरू। सबैले भन्नुहोस् त, मर्कुस, अरिस्तार्खस, देमास र लुका। कतिजना रहेछ? चारजना व्यक्तिहरू यो समय कैदको समयमा पावलसँग रहेछ। याद गर्नुहोस्, सुखमा त सबैले साथ दिन्छ, दुःखमा कतिजनाले त्यो साथ दिन्छ भन्नुहोस् त। यदि तपाईँले हेर्नुभयो भने जब लुकाले पुस्तक लेख्यो, लुकाको सुसमाचार अनि प्रेरितको पुस्तक कसले लेखेको हो? कसले लेखेको? लुकाले। अनि लुका is a doctor, वैद्य हो, धेरै पढेको व्यक्ति, एकदम सिस्टमेटिक, धेरै ज्ञानी व्यक्ति। उसले त्यसै लेखेन।
क्रोनोलोजिकली भन्छ त्यसलाई, क्रम अनुसार, आयु अनुसार, समय अनुसार। ख्रिस्टाब्द त्यसलाई कसरी सुरु गर्यो, 4 ख्रिस्टाब्द भने 20 ख्रिस्टाब्द अगाडि लेखेको छैन, घटनाहरू एकदम क्रम अनुसार उसले लेखेको छ। यसै कारणले उसले हे थियोफिलस, मैले चाहे तिमीलाई क्रम अनुसार के अरे भने यो पुस्तक चाहिँ इतिहास हो, बाइबलको इतिहास हो, बाइबलमा घटेको घटनाहरू हुन्। अनि के भन्दैछ भने यस्तो दुःखको समयमा, कैदको समयमा पनि यी चार व्यक्तिहरू, ध्यानसँग सुन्नुहोस्, चार व्यक्तिहरू साधारण व्यक्ति होइन। देमासलाई कष्टसँग यहाँ लेख्दा अरिस्टार्खस चाहिँ त्यो समयको यदि तपाईँले हेर्नुभयो भने ऊ प्रेरित थियो त्यति बेला। मर्कुस जसले मर्कुसको पुस्तक लेख्यो, लुका जसले लुकाको पुस्तक अनि प्रेरितको पुस्तक लेख्यो, यस्तो महान व्यक्तिहरूको साथमा देमासको नाम पनि जोडिएको छ। त्यसले के दर्शाउँछ भने देमास पनि पावलसँग एकदम सहयोगी व्यक्ति, आमेन, उसँग यात्रा गर्ने व्यक्ति, जेलसम्म पनि उसँगै गएको व्यक्ति हो। He was suffering with Paul. पावलसँगै उसले कष्ट भोगिरहेको व्यक्ति हो। यसै कारणले फिलेमोनलाई लेख्दाखेरि यहाँ मर्कुस, लुका, अरिस्टार्खस भनेर मात्रै लेखेन, साथमा देमासले तिमीलाई के गर्दैछ अरे, सलाम पठाउँदैछन्। भनेपछि म अरूलाई होइन, यहाँ म अरूलाई छुने होइन, म देमासलाई छुँदै। देमास चाहिँ एउटा व्यक्ति हो, ऊ चाहिँ पावलको साथी हो, सेवकाईमा साथ दिने व्यक्ति हो, यात्रा गर्ने व्यक्ति हो, सुसमाचार सुनाउने व्यक्ति हो। दुःख होस्, सुख होस्, कष्ट होस्, हर समय देमासले प्रेरित पावललाई के दिन्थ्यो? साथ दिन्थ्यो। म किन भन्दैछु भने हामीले नि यो कुरोलाई एकदम बुझ्न आवश्यक छ। Beginning is not important, but the end is important. सुरुवात सबैको राम्रो हुन्छ, सुरुवात त्यति मुख्य होइन, तर अन्त चाहिँ तपाईँको राम्रो हुनुपर्छ। देमासको सुरुवात एकदम राम्रो थियो, पावल सँगसँगै हिँडे, पावल सँगसँगै दुःख गर्यो। चिठी लेख्दा पनि देमासको नाम आएको छ भने त्यो साधारण व्यक्ति होइन। सहकर्मी भन्ने शब्द उसले प्रयोग गरेको छ। मेरो पुस्तक Epistle Paul and his Companions, प्रेरित पावल अनि उहाँका सहकर्मीहरूको मैले लेखेको पुस्तकमा मैले यहाँ झन्डै कतिजना, 28 जना जो 26 28 जनाको नाम, साथीहरूको नाम हालेको छु। Paul was never alone. पौलुस कहिले पनि तपाईँ सेवकाईमा जाँदाखेरि एक्लै कहिले गएको छैन। थोरै समय होला सायद ऊ एक्लै सेवकाई गरे, तर हरदम he was surrounded by the people, with his friends. मान्छेहरूलाई उसलाई घेरेको हुन्थ्यो, साथीहरूले उसलाई सघाइरहेको हुन्थ्यो। भनेपछि used to move with the team, एउटा झुन्डको रूपमा, एउटा दलको रूपमा, एउटा टोलीको रूपमा उनीहरू हिँड्ने गर्थे। जहाँ जहाँ पावल गए यी व्यक्तिहरूले उसलाई साथ दिए। यस जेलमा पनि यी चार व्यक्तिहरू पौलुसका साथ छन्। आमेन। अनि त्यसमा एउटा मुख्य व्यक्ति चाहिँ को अरे? देमास। हामी के देख्छौँ भने यो समय चाहिँ देमास पावलको विश्वासयोग्य सहकर्मी थियो। He was very faithful friend. सेवकाईमा नि विश्वासयोग्य हुन धेरै आवश्यक छ। मैले हरदम भन्छु नि, मान्छे र घोडाले कहिले लात हान्छ, पछाडि लात हान्छ थाहा हुँदैन। हामीलाई बेसी सक हुनु हुँदैन, त्यसको लागि प्रिपेयर हुनुहोस् तपाईँ। याद गर्नुहोस्, मर्कुस अनि लुका जस्तो व्यक्तिहरूसँग उसको नाम जोडिएको छ। आमेन। भनेपछि देमासको भूमिकालाई हेर्नुहोस्, देमासको सेवकाईलाई हेर्नुहोस्। देमासको सेवकाई एकदम राम्रो, पौलुस सँगसँगै दुःख गर्ने व्यक्ति हो। याद गर्नुहोस्, हामीले सेवकाई गर्नुपर्छ, हामीले दुःख गर्नुपर्छ। तपाईँले गर्नुहुँदैछ, बजाउनेले बजाउँदै होला, गाउनेले गाउँदै होला, आराधना गर्नेले आराधना गर्दै होला। सबैलाई प्रचार गर्न त आउँदैन, सबैलाई सिकाउन त आउँदैन, तर तपाईँको हैसियत अनुसार, तपाईँको वरदान अनुसार तपाईँले गर्नु हुँदैछ। And keep on doing. तपाईँले त्यो गर्दै जानुहोस्। कसैलाई पवित्र आत्माको नौ वरदान छ भने त्यो वरदानद्वारा प्रभुको सेवकाई गर्नुहोस्। कसैलाई भान्साघरमा सघाउने वरदान हुन्छ, कसैलाई एडमिनिस्ट्रेसन, अघि हामी भनौँ न त्यो एडमिनिस्ट्रेसन गर्ने सेवकाई हुन्छ। एक दिन म एउटा ठुलो मिटिङमा मलाई बोलाएको थियो, धेरै वर्ष अगाडि, आजभन्दा झन्डै 20 वर्ष अगाडि। अनि त्यो ठाउँमा जब म गएँ, अनि म बसिराखेको थिएँ पछाडि, अनि एउटा मलाई चिन्ने एउटा व्यक्तिले यसो हेरेको त एउटा लुगा लिएछ, लुगा लिएर चेयरको के गर्दो रहेछ, साफ गर्दो रहेछ। मैले यसो हेरेको त यो व्यक्ति त कमिटीको त होइन त, यो व्यक्ति मिटिङमा बोलाएको व्यक्तिहरूमध्ये त होइन त, तर उसलाई त इन्भाइटिङ, एउटा दर्शकको रूपमा बोलाएको, उसलाई सेवकमा आएर बसिदिनुहोस् भनेर बोलाएको व्यक्ति। तर त्यो व्यक्तिले चेयरहरू गन्दा देख्यो, उसले चेयरहरू मैला देख्यो, उसले ऊ त्यसै चुप लाग्न सकेन। उसले कपडा लिएर के गर्नु थाल्यो थाहा छ? चेयरहरू साफ गर्न थाल्यो। म छक्कै परेँ, किनभने त्यो व्यक्ति त्यहाँको त्यो चर्चको व्यक्ति नै होइन, बाहिरबाट आएर खालि मिटिङ एटेन्ड गर्नु आएको व्यक्ति। अनि त्यसले मलाई एकदम ठुलो उत्साह मिल्यो, वाउ, यस्तो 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 मान्छेहरू पनि हुँदो रहेछ। किनभने त्यो गन्दा देखेन उसले, उसले अरूको लुगा मैला हुन्छ भनेर, राम्रो होस् भनेर उसलाई कसले भन्यो, कसैले गर भन्यो? गर्ने व्यक्तिले कसैले पनि करले गर्दैन, गर्ने व्यक्तिले गर भन्दैमा गर्दैन, हृदयले हामीले गर्नुपर्छ। देमासले जो सेवकाई गर्यो दिलले गर्यो उसले, आमेन, एकदम राम्रो। जेलमा पनि ऊ उसको साथमा छ, याद गर्नुहोस् कति राम्रो कुरो। आमेन, हालेलुया। कलसी 4:14 हामी पढ्नेछौँ। प्रिय वैद्य लुका र देमासले तिमीहरूलाई सलाम पठाउँदैछन्। पहिला अघिको त्यो अघि जुन चाहिँ चिठी लेख्दैछौँ, फिलेमोनलाई लेखेको, उसको माने आत्मिक छोरा फिलेमोनलाई त्यो लेखेको पत्री हो, त्यो धेरै पछि हो, तर त्योभन्दा अगाडि चाहिँ कोलोसी आउँछ। कलसीको पत्रीमा 4 अध्यायको 14 पदमा, कोलोसियन्स च्याप्टर 4 वर्स 14मा, प्रिय वैद्य लुका र देमासले तिमीहरूलाई सलाम पठाउँदैछन्। Our dear friend Luke the doctor and Demas send greetings. कलसीको मण्डलीमा उसले चिठी पठाउँदाखेरि पौलुसले दुईजनाको नाम लेखेको छ, किनभने त्यो चिठी कसले लेख्दै थियो? पावलले लेख्दै थियो। कसलाई लेख्दै थियो? कलसीको मण्डलीलाई लेख्दै थियो। अनि लेख्दाखेरि उसले त्यहाँ हाम्रो प्रिय वैद्य लुका भन्ने शब्द, our beloved Luke the physician भने यो शब्दले के बताउँछ, यो पदले के बताउँछ भने लुकाको प्रोफेसन, लुकाको ब्याकग्राउन्ड, लुका डाक्टर वैद्य हो, ज्ञानी व्यक्ति हो, अनि ऊ इतिहासकार हो, हिस्टोरियन हो, अनि उसको नाम देमासको नाम साथै जोडिएको छ। आमेन। याद गर्नुहोस्, त्यसै कारण लेखेको छैन धर्मी र अधर्मीको साथमा के गरियो अरे? नामकरण भयो। यीशु कसको साथमा? दुईजना डाकुहरूको बिचमा, दुईजना चोरहरूको बिचमा, हेर्नुहोस् त, दुईजना कैदीहरूको बिचमा यीशु पनि के भयो? उनीहरूको नामसँग जोडियो, अपराधी भनेर जोडियो। सो राम्रो नराम्रो दुइटै के भयो त्यहाँ? यहाँ हामी के देख्दैछौँ भने दुईजना धेरै असल व्यक्ति हो।
यस समय पौलुसले लेख्दाखेरि, यो चिठी लेख्दाखेरि ऊ चाहिँ फर्स्ट भनौँ न उसको पहिलो कैदमा भनौँ भने पौलुसले यदि हेरौँ भने तपाईँ गभर्नर फेलिक्स, राजा अग्रिप्पा 4 वर्ष, त्यति मात्र होइन, यस्तो भनिन्छ पौलुसको जीवनमा 10 वर्ष पौलुस कैदमा थिए। How many years? 10 years. 10 वर्ष चोरेर होइन, हत्या गरेर होइन, कसैको अपहरण गरेर होइन, कसैको हत्या गरेर होइन, तर सुसमाचार खातिर पौलुस आफ्नो जीवनमा 10 वर्षसम्म के गर्यो भने जेलमा रहेको छ। आमेन। हेर्नुहोस् त, तर पनि यो कलसी लेख्दाखेरि चाहिँ ऊ कैदमा छ, पहिलो कैदमा। गभर्नर फेलिक्सले पनि उसलाई त्यसैको छोडिदिन्छ। राजा अग्रिप्पा पनि आउँछ अनि उसले भन्छ, ओके म तिमीलाई छोडिदिने थिएँ, तर तिमीले त्यहाँ सिजरलाई भेट्न नै तिमीले रिक्वेस्ट गरेका छौ। त्यसलाई भन्छ थ्रु प्रपर च्यानल। पौलुसको न्याय नहुँदाखेरि, पौलुसको सुनवाई नहुँदाखेरि पौलुसले एउटा रिक्वेस्ट लेख्छ, एउटा अनुरोध पत्र लेख्छ, अनि I want to see the Caesar. रोममा म सिजरलाई अथवा सम्राटलाई भेट्न चाहन्छु। राजा अग्रिप्पाले आएर भन्छ, म तिमीलाई छोडिदिने थिएँ, तर तिमीले चाहिँ एउटा रिक्वेस्ट गरेको रहेछौ, कसलाई भेट्ने? सम्राटलाई भेट्ने। रोममा सम्राटलाई भेट्ने इच्छा गरेको हुनाले म त्यसलाई एप्रुभ गर्छु। यो चाहिँ डिफेन्समा हुनेलाई मात्रै थाहा हुन्छ what is through proper channel. Deepak भाइ, डाइरेक्ट कमान्डिङ अफिसर भेट्न सकिन्छ थ्रु प्रपर च्यानल? पहिला तपाईँको इमिडिएट, त्यहाँबाट ग्रुप हेड, त्यहाँको डिभिजन हेडले गर्दै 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 लास्टमा कमान्डेन्ट तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। कमान्डिङ अफिसर त्यसो भेट्न सकिँदैन। त्यस्तै प्रकारले राजाले सम्राटलाई भेट्नको निम्ति के गर्थ्यो? अनुमति दिएको थियो। यसै कारणले गर्दा यरूशलेमदेखि रोमसम्म पावल उसको साथीहरू के गर्दैछ? यात्रा गर्दैछ। अनि यात्राको समयमा लुका पनि उसको साथमा छ। तर लुकाले कहिले पनि म लुका भनेर एकपल्ट पनि लेखेन। याद गर्नुहोस्, उसले आफ्नो नामलाई कहिले पनि रिफ्लेक्ट गरेन। यसको लेखक चाहिँ म हो भनेर पनि भनेन। उसले 12 अध्यायसम्म पत्रुसलाई देख्नुहुन्छ। 13 अध्यायदेखि जब खासमा हेऱ्यौँ भने 9 अध्यायदेखि पौलुसको सेवा सुरु हुन्छ। 9देखि लिएर कति अध्यायसम्म छ प्रेरित? कति अध्यायसम्म छ? कसले भन्न सक्छ? प्रेरित कति अध्यायसम्म छ? 28। 28 अध्यायसम्म पढ पढ कति छ? 28 अध्यायसम्म पौलुसको सेवकाई त्यहाँ लेखेको छ। आमेन। साथमा लुका पनि छ, तर लुकाले कहिले पनि आफूलाई उद्गार गरेन, कहिले पनि उसले भनेन म, त्यहाँ हामी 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 भन्ने शब्द प्रयोग गरेको छ। यदि तपाईँले पछि पढ्दै जानु भने यात्रा गर्दाखेरि, जहाजमा यात्रा गर्दाखेरि we we we, हामी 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 भनेपछि कैदमा जाँदाखेरि त्यो समय पौलुस एक्लै थिएन, लुका पनि उसको साथमा थिए। यस्तो व्यक्तिको साथमा यहाँ देमासको नाम राखिँदैछ। लुका, प्रिय वैद्य लुकाले अनि देमासले तिमीहरूलाई, हे मण्डली, कुलुसीको मण्डली, तिमीलाई के पठाउँदैछ? सलाम पठाउँदैछ। वाह, हेर्नुहोस् त, यस्तो समयमा पनि, पहिलो कैदमा पनि देमास कसको साथमा छ? पौलुसको साथमा छ। हामी दुःख गर्छौँ, हामी कष्ट गर्छौँ, तर त्यो 2 दिन 4 दिनको होइन, केही समयको निम्ति होइन। याद गर्नुहोस्, हाम्रो जोस नि यस्तो हुन्छ कि जोस हुँदै जाँदै जाँदै एकपल्ट अलिकति कुनै ट्रेजेडी होस्, कुनै अलिकति समय हाम्रो जोस त पानी भएर जान्छ, जोसको त होस उड्छ। तर होइन, यहाँ पावललाई कसैले पनि रोक्न सकेन। यसै कारण उसले भन्छ, के स्वर्गदूत, के मृत्यु, के अकाल, के नङ्गाई, के भोकाई, के समस्या, के कष्ट दुःख, के परीक्षा, कसैले पनि मलाई ख्रीष्टको प्रेमदेखि के गर्न सक्दैन, अलग गर्न सक्दैन। आमेन।
तपाईँको जोस चाहिँ नि 2 दिनको लागि होइन प्रिय, राम्रो हुँदा मात्रै होइन। राम्रो हुँदाखेरि हालेलुया प्रेज the Lord गर्ने त गिन्ती छैन प्रिय। तर पौलुस अनि सिलासलाई प्रेरित 16 अध्यायमा कुटेर रक्तमय बनाउन्जेलसम्म घावै घाउ पुरा घायल बनाएर जेलमा हाल्दा पनि मध्यरातमा पावल अनि सिलासले प्रभुको स्तुति गरेको छ। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँले हामी महिमा गर्छौँ, तपाईँ हामीले सेवकाई त गर्छौँ, तर हाम्रो त्यो जोस नि भनौँ, त्यो बरकरार भन्छ नि, त्यो कन्टिन्यू रहन सक्दैन। याद गर्नुहोस्, गलत हो त्यो। देमास पौलुसको साथमा जेलमा छ। पहिलो कैदमा पनि देमास पौलुसको साथमा छ। अनि मलाई यस्तो लाग्छ, चिठी लेख्दा लेख्दै देमास अनि लुकाले आएर भन्यो होला, प्लिज मण्डलीलाई हाम्रो पनि जय मसीह पठाइदिनुहोस्। अनि त्यहाँ एउटा के भनेको छ, एउटा भर्स भनेको छ। याद गर्नुहोस्, बाइबलमा जसको नाम आउँछ त्यो साधारण व्यक्ति होइन प्रियहरू, धन्यको हो तिनीहरू। याद गर्नुहोस्, दुईजनाको नाम त्यहाँ लेखेको छ, प्रिय वैद्य लुका अनि देमासले तिमीहरूलाई के पठाउँदैछ? सलाम पठाउँदैछ। एउटा पद त्यहाँ प्रयोग गरेको छ जसमा चाहिँ देमासको नाम छ। भने देमास चाहिँ कस्तो व्यक्ति होला, याद गर्नुहोस्। तर दुःखको घटना, दुःखको कुरो चाहिँ के छ भने अन्तको समयमा यदि तपाईँले दोस्रो तिमोथी 4:10 हेर्नुभयो भने, Second Timothy chapter 4 verse 10, दोस्रो तिमोथी 4:10 कसैले एकजना पढिदिनुहोस्, त्यतिखेर म बाइबल खोल्दैछु।
किनभने देमासले वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागे र थेसलोनिकेमा गए र क्रेसेन्स गलातियामा, तीतस दलमतियामा गए।
ध्यानसँग सुन्नुहोस्। यो दोस्रो तिमोथी चाहिँ पावलको माने जीवनको अन्तको समय हो। यति बेला पनि यसलाई प्रिजन लेटर भनिन्छ, कैदमा लेखेको पत्री, यसलाई पास्टर लेटर पनि भनिन्छ। तिमोथी एउटा पास्टर भएको हुनाले पास्टरलाई अर्ती दिएर लेखेको छ। 3 अध्यायले हेर्नुहोस्, 4 अध्यायमा हेर्नुहोस्, लिडर्स कस्तो हुनुपर्छ त्यहाँ लेखेको छ। अनि 9 पददेखि म पढ्दैछु। उसले तिमोथीलाई के भन्दैछ? कसले? पावलले, म कहाँ चाँडै आउन प्रयत्न गर। पावलले तिमोथीलाई के गर्दैछ? याद गर्दैछ। पावललाई तिमोथीको याद आयो, किनभने तिमोथी पावलको आत्मिक छोरा हो, उसको चेला हो। यसै कारण तिमोथीलाई एउटा होइन तर उसले दुईटा चिठी लेखेको छ। बुझ्नुहुँदैछ? लामो लामो लेटर लेखेको छ, 4-4 अध्याय, अर्को चाहिँ 6 अध्यायसम्म। कति होला? कति अध्याय छ? पहिलो तिमोथी कति अध्याय? 6 अध्याय। दोस्रो तिमोथी 4 अध्याय। साधारण होइन। अनि त्यो चिठीमा उसले भन्छ, म कहाँ चाँडै आउने प्रयत्न गर, किनभने अब याद गर्नुहोस् है, हेर्नुहोस् है, किनकि देमासले यस वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ। पहिलो कैदमा पनि देमास पौलुसको साथ, त कति बुझ्दैछ मलाई थाहा छैन, तर मेरो बोल्ने काम हो, मेरो काम हो, सिकाउने काम हो। पहिलो कैदमा पनि देमास पौलुसको साथमा छ। रोममा जाँदा पनि देमास पौलुसको साथमा छ। तर दुःखको घटना अन्तको समयमा, ऊ वध हुने समयमा, बिफोर his के भनौँ, his martyrdom, उसलाई शहीद हुनुभन्दा अगाडि कसरी पावललाई मारेको भन्दा नि, पावललाई अचानोमा राखेर नि, यसरी घोप्टो यसरी राखेर नि, यसरी माथिबाट तलवारले हान्दाखेरि टाउको एकपट्टि जिउ एकपट्टि भएको। हामी धेरैपल्ट शब्दमा बोल्छौँ तर प्र्याक्टिकली गर्दैनौँ हामी।
व्यवहारिक रूपमा हामी गर्दैनौँ। पावलले त्यसै भनेको होइन फिलिप्पीको 1:21 जिउन मेरो निम्ति ख्रिस्ट हो, मर्न के हो? लाभ हो। For me to live it is Christ and to die it is gain. जिउन मेरो निम्ति ख्रिस्ट हो, ख्रिस्टको निम्ति मर्न मेरो निम्ति के अरे? लाभ हो। उसले भन्छ मैले राम्रो कुस्ती लडेको छु, मैले आफ्नो दौडलाई पुरा गरेको छु, अनि मैले आफ्नो विश्वासलाई के गरिराखेको छु? थामिराखेको छु। याद गर्नुहोस्। अनि अन्तको समयमा नि यहाँ पावलसँग धेरैजना देखिँदैन, किनभने अब उनीहरूलाई थाहा भयो कि पावललाई अब मारिँदैछ, कहीँ न कहीँ पावलको साथमा हामी पनि मारिन्छौँ कि भन्ने। धेरै विश्वासयोग्य साथीहरू पनि टर्केर गएको छ, पावललाई त्यागेको छ। यसै कारण दुखित भएर पावलले यहाँ लेख्दैछ, के लेख्दैछ थाहा छ? किनकि देमासले यस वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ, सुसमाचारको निम्ति होइन। अनि ऊ कहाँ गयो? र थेसलोनिकामा गएको छ। कहाँ गयो अरे? थेसलोनिकामा। किन गयो? किनभने थेसलोनिका त्यति बेलाको एकदम बिजनेस सिटी हो, धेरै भनौँ न धेरै भव्य ठुलो सहर हो। यसै कारणले देमासले नि संसारलाई प्रिय जानेर, Demas loved the world and deserted me. देमासले दुखित भएर पावलले यहाँ लेख्दैछ, त्यही देमास हो जसले सलाम पठाउँथ्यो, त्यही देमास हो जो उसको कैदमा उसको साथमा हुन्थ्यो, रोममा पनि उसको साथमा छ। तर उसको अन्तको समयमा जब पावल मारिने समयमा देमासले पनि संसारलाई प्रिय हुन सक्छ, उसले आफ्नो विश्वासलाई त्यागेको छ। He loved the world. उसले प्रभुलाई होइन, उसले संसारलाई प्रेम गरेर ऊ त्यसले पावललाई छोडेको छ उसले। भने उसले सेवकाई छोड्यो। अब प्रभुलाई हुनसक्छ प्रभुलाई पनि छोडेको होला। यो चाहिँ संसारलाई प्रिय जानेर भनेर लेखेको छ। He loved the world. यसै कारणले शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्ड, यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ संसारबाट हो। The lust of the eyes, pride of life. And त्यहाँ लेखेको छ लस्ट अफ आइज, आँखाको अभिलाषा, शरीरको अभिलाषा, लस्ट अफ फ्लेस, जीविकाको the pride of life. यो तिनवटा कुरो चाहिँ हाम्रो जीवनमा कहिले पनि आउनु हुँदैन। याद गर्नुहोस्, तपाईँ भयङ्कर होला, तर यो तिनवटा कुरो तपाईँको जीवनमा आउन नदिनुहोस्। पावलले नै संसारलाई प्रभुभन्दा बेसी संसारलाई प्रेम गर्यो। अन्तको समयमा उसको बिगिनिङ राम्रो थियो, हेर्नुहोस्, उसको सुरुवात राम्रो थियो, उसको मध्यकाल पनि राम्रो थियो, तर उसको अन्त राम्रो भएन। तपाईँ आत्मिक जीवनमा नि तपाईँ कस्तो आत्मिक जीवन जिउनु हुँदैछ? मेरो भन्नको तात्पर्य त कस्तो आत्मिक जीवन बिताउनु हुँदैछ? सायद तपाईँ कमजोर हुनुहुन्थ्यो होला, ठिकै छ। सायद तपाईँ राम्रो विश्वासी थिएन होला, तर अब चाहिँ तपाईँले नराम्रोबाट अब राम्रो हुनुपर्छ, राम्रोबाट नराम्रो हुने होइन। यसरी यर्मियाको पुस्तकमा परमेश्वरले भन्नुभयो, के भन्नुभयो? यदि कुनै धर्मी व्यक्तिले अधर्म गर्न थाल्छ भने त्यसको धर्मको कर्मले उसलाई बचाउँदैन, बाउको धर्मले छोरालाई बचाउँदैन, छोराको धर्मले बाउलाई बचाउँदैन। जुन व्यक्तिले पाप गर्छ त्यो व्यक्ति मारिनेछ। याद गर्नुहोस्, यहाँ देमासले सेवा गर्यो, सब कुरो गर्यो, तर उसको जीवनको अन्त चाहिँ राम्रो थिएन प्रियहरू। यसै कारणले गर्दा end is more important than the beginning. अन्त चाहिँ तपाईँको सुरुवातभन्दा राम्रो हुनुपर्छ। सुरुवातमा तपाईँ नानीहरू कस्तो हुन्छ? सानसानो नानीहरू सिधा हिँड्न थाल्छ, बामे सर्छ, जब उठ्न थाल्छ कतिपल्ट लड्छ त्यो नानी, हेर्नुहोस् त, अनि एक दिन हिँड्न थाल्छ। त्यसरी नै हामी आत्मिक जीवनमा धेरैपल्ट लड्छौँ, ठिकै छ। हामी अविश्वासी भयो भने धेरैपल्ट आज्ञा तोड्यौँ अरे, नयाँमा that is accepted, किनभने नानी अवस्थामा छ, बाल्य अवस्थामा छ। तर त्यो नानी बढेन भने, त्यो नानी बौना भएर बस्यो भने आत्मिक जीवनमा प्रभु चाहनुहुन्छ हामी आत्मिक जीवन बढ्दै गरेको। तपाईँको प्रार्थना राम्रो हुनुपर्छ, तपाईँको बाइबल अध्ययन राम्रो हुनुपर्छ। कतिजनाले तपाईँ बाइबल पढ्नुहुन्छ?
कतिजना तपाईँले प्रार्थना गर्नुहुन्छ? याद गर्नुहोस्, हामी हाँस्दाखेरि गाउँले सुन्छ। तपाईँलाई प्रार्थना गर्नु भन्यो भने, बाइबल पढ भन्यो भने, दुई शब्द बोल भन्यो भने हामी गर्न सक्छौँ। देमासले धेरै कुरो गरे प्रियहरू। पौलुसको साथमा एकपल्ट होइन, दुई दुईपल्ट देमासको नाम आएको छ, तर तेस्रोपल्ट चाहिँ पावलले देमासको नाम एकदम खुसी भएर लेखेको होइन, सलाम भनेर लेखेको होइन, दुखित भएर देमासले संसारलाई प्रिय जानेर के भन्दैछ यहाँ, मलाई त्यागेको छ। It's not a good remarks. यो राम्रो होइन। मेरो सेवकाईमा धेरैले साथ दिएका छन्, धेरैजना साथ दिनेहरू पनि छोडेका छन्। त्यसले केही फरक पर्दैन। मैले सेवकाई छोड्नु हुँदैन। आमेन। तपाईँले गर्ने कर्तव्य छोड्नु हुँदैन। मान्छे आउँछन् जान्छन्, त्यसमा फरक पर्दैन, तर तपाईँले सेवकाई गर्नु छोड्नु हुँदैन। तपाईँले गर्नुपर्ने कर्तव्य तपाईँले छोड्नु हुँदैन। प्रभुलाई दिने कुरामा तपाईँ पछि हट्नु हुँदैन। प्रभुलाई भक्ति दिने कुरामा, प्रभुलाई महिमा दिने कुरामा, तपाईँको वरदानहरू प्रयोग गर्ने कुरामा याद गर्नुहोस्। सुरुवातमा एकदम राम्रो, जोसिलो अघि, तर पछि बिस्तारो बिस्तारो ढल्दै। यसै कारणले इफिसीको मण्डलीमा भनिन्छ, प्रभुले भन्नुभयो तिमीले पहिलो प्रेम के गरेको छौ? हराएको छौ। You left the first love. तिमीले पहिलो प्रेम तिमीले हराएको छौ। पहिला तिमीले मलाई धेरै प्रेम गर्थ्यौ, अब त्यो प्रेम तिमीमा रहेन। र तातो भएको राम्रो हुन्थ्यो, त ठन्डा भएको राम्रो हुन्थ्यो, तर तिमीले चाहिँ के भन्छ, मन तातो छ, सगर्म भन्छ, लुकवार्म। याद गर्नुहोस्, हाम्रो मण्डली नि हामी मन तातो हुनु हुँदैन। तपाईँको जोस मन तातो हुँदैन, बरु गरम हो या त ठन्डा हो। याद गर्नुहोस्, ठन्डा भएको त फेरि ठन्डामा ठन्डा कहाँ जान्छ तपाईँलाई थाहा भइहाल्यो। तर प्रभुको जोसमा कहिले पनि हामी ठन्डा हुँदैन। मान्छेलाई हेरेर हामी हिँड्नु हुँदैन। हामी मान्छेलाई हामीले पछ्याउनु हुँदैन। हामी मान्छेलाई हेरेर हामी पछि हुँदैछौँ, मान्छेलाई जाँचेर हामी पछि हुँदैछौँ। हामीले गर्नुपर्ने काम हामीले बिर्सेका छौँ, हामीले कर्तव्यहरू बिर्सेका छौँ। याद गर्नुहोस्, अरू कसैलाई हेर्ने होइन। यदि दौडमा दौडिने पौलुसले के भन्छ, दौडमा त धेरै दौड्छन्, तर म यस्तो दौडिन्छु कि इनाम चाहिँ म नै पाऊँ। आमेन। In the race many runs, but only one wins the prize. तर एउटाले मात्र इनाम पाउँछ। अनि म यस हेतुले दौडिन्छु कि म के पाऊँ, इनाम पाऊँ। याद गर्नुहोस्, तपाईँको आज आत्मिक दौड कस्तो छ? देमासको सुरुवात राम्रो थियो, पौलुसको साथ दियो, बाइबलमा उसको नाम आयो, कैदमा पनि देमास पावलको साथमा छन्। तर अन्तमा के भन्दैछ यहाँ, देमासले संसारलाई प्रिय जानेर मलाई छोडिदिएको छ। अब देमास फेरि पौलुसको साथमा हिँड्दैन। दुखित भएर उसले चिठी लेख्दैछ यहाँ। यो खुसीको खबर होइन प्रिय। देमासले नि संसारलाई प्रिय, उसले आफ्नै विश्वासलाई हराएको छ। धेरैपल्ट नि हामी त्यस्तै हुन्छौँ। याद गर्नुहोस्, यसै कारणले हर पल हामी जोसिलो हुनुपर्छ। मुड होइन, मुड चल्दैन, इमोसन चल्दैन, आवेश चल्दैन, मुड चल्दैन। पैसा रुपियाँ एकदम हुँदाखेरि एकदम खुसी, पैसा खतम भएपछि दुखी, त्यो होइन। साँच्चै होस् नहोस्। आमेन। यहाँ त्यही भन्दैछ, यहाँ क्रेनेस गलेतियामा, क्रेनेसले पनि उसलाई छोडिदियो। तीतस दालमिटियामा गएका छन्, सायद ऊ सेवकाईमा गएको होला। तर यहाँ देमासको विषयमा मात्रै गलत एफेक्ट हालेको छ। संसारलाई प्रिय जानेर छोडे, सेवकाईमा गएको होइन, अरू सायद उसले पठाएको होला। क्रेनेसलाई भनौँ न, क्रेनेस गलातियामा पठाएको होला, तीतसलाई दालमिटियामा पठाएको होला। लुका मात्र मसँग छ। ताली बजाउनुहोस्। कोसँग अरे? लुका मात्रै मसित छ। सबले छोड्यो, लुकाले पावललाई कहिले पनि छोडेन। आमेन। कति राम्रो हेर्नुहोस् त, त्यही लुका हो जसले लुकाको पुस्तक लेख्यो, त्यही लुका हो जसले प्रेरितको पुस्तक लेख्यो। उसले भन्छ यहाँ, सबले मलाई छोडिदियो, लुका मात्र मसित छ। आमेन।
मर्कुसलाई लिएर तिम्रो साथमा ल्याऊ, किनकि सेवाको निम्ति उनी मेरो लागि उपयोगी छन्। यही मर्कुस हो। यदि तपाईँले हेर्नुभयो भने प्रेरित 13:13 मर्कुसले उनीहरूको पहिलो यात्रामा, फर्स्ट मिसनरी जर्नीमा उनीहरूलाई छोडेर मर्कुस फर्केको छ। अनि यही मर्कुसले गर्दा पावल अनि बर्नाबासको के भयो? दोस्ती टुटेको छ। एउटै बाटो हिँड्नेहरू दुई बाटोमा गएका छन्। बर्नाबास अनि पावलको मित्रता खतम भएको छ। बर्नाबासले भन्छ हामी दोस्रो मिसनरी जर्नीमा, दोस्रो यात्रामा हामी कसलाई लाने? कसलाई लाने? मर्कुसलाई लाने। तर पावलले भन्छ होइन, त्यसलाई हामी नलाने, हामी सिलासलाई लाने। बर्नाबासको चाहिँ उसको कजिन हो, भान्जा हो कि चचेरा भाइ हो बर्नाबासको, होइन हामी त कसलाई। तर पावलले बर्नाबासलाई रिजेक्ट गरेको छ। दुईजनामा यति साफ एक माने डिसएग्रिमेन्ट भन्छ त्यहाँ, यति डरलाग्दो, खालि मुखा मात्रै हानेर होला, बोल्नुपर्ने सबै कुरो बोलेको छ। राम्रो यत्रो वर्षदेखि सेवकाई गरेको व्यक्ति, एन्टिओकमा एक साल सेवकाई गरेको व्यक्ति बर्नाबास, बर्नाबासले नै प्रेरितहरूलाई चिनाउने काम गरेको छ। 9 अध्यायमा याद गर्नुहोस्, यत्रो वर्षको सेवकाईको साथी मर्कुसले गर्दा के भयो? उनीहरूको दोस्ती टुट्यो। मर्कुस एउटा पौलुसको सेवकाईमा ठुलो इस्यु बन्यो। धेरै उसले चाहिँ यो भन्नुको तात्पर्य चाहिँ यो मान्छे कहिले पनि काम आउँदैन, यो धोकेबाज हो, यो मान्छे कहिले पनि काम आउँदैन, यसलाई म सेवकाईमा लान्न भनेको व्यक्ति। पावलले मर्कुसलाई के गर्यो? रिजेक्ट गर्यो। तर याद गर्नुहोस्, मर्कुसले पावलको कुरा, म यहाँ धेरै कुरो भन्दैछु किन मेरो अध्ययनको कुराहरू, मेरो रिसर्चको कुराहरू, तपाईँले बाइबलमा पुरा बाइबल पढ्नु तपाईँलाई थाहा हुँदैन। तर मर्कुसले नि पावलको कुरालाई बेसी ध्यान दिएन। धेरैपल्ट सानो सानो कुरालाई ठुलो इस्यु बनाउँछौँ हामी, सानो सानो कुरोलाई हाइप गर्छौँ हामी। मर्कुसले यो कुरो केही याद गरेन। याद गर्नुहोस्, के गर्यो थाहा छ? उसले गर्ने काम गरिरह्यो, उसले गर्न पर्ने कर्तव्य गरिरह्यो। त्यसलाई भन्छ पोटेन्सियल, त्यसलाई भन्छ क्षमता। एउटा धानलाई नि माटोमा हाल्यो भने नि त्यो धानले 100वटा धान निकाल्छ। तर त्यो धानलाई तपाईँले यहाँ राखिदिनु भयो भने 6 महिनामा यहाँ सर्छ, तर एउटै पनि फल फलाउँदैन। तर मर्कुसको क्षमता हेर्नुहोस्, पावलको कुरालाई उसले he did not take seriously, पावलको कुरालाई उसले बिल्कुल ध्यान दिएन, गर्न पर्ने कर्तव्य गरिरह्यो। अनि चारवटा सुसमाचार मत्ती, मर्कुस, लुका, यूहन्नामा पहिलो सुसमाचार कसले लेख्यो थाहा छ? मर्कुसले लेख्यो। यही मर्कुस हो जसले चाहिँ भनिन्छ, हिस्टोरियन्सले भन्छ 5वटा रोटी 2टा माछा ल्याउने व्यक्ति उही हो, सबभन्दा पहिला सुसमाचार लेख्ने व्यक्ति। तर पहिला चाहिँ के गर्यो? मर्कुसलाई पावलले के गर्यो? रिजेक्ट गर्यो, इन्कार गरेको छ। तर पछि जब उसले सुन्छ मर्कुसले यो काम गर्दैछ, मर्कुसले त्यो काम गर्दैछ, मर्कुसले सुसमाचार लेखेको छ, मर्कुसलाई पत्रुसले मेरो छोरा पनि भनेको छ, उसले सुनिरहेको छ। यहाँ कहीँ पनि उसले भन्छ, याद गर्छ कसलाई? त्यही मर्कुस जसलाई चाहिँ एक दिन उसले के गरेको थियो? इन्कार गरेको थियो। यो मान्छे बित्थाको भनेको थियो। त्यही व्यक्ति एक दिन भन्छ मेरो सेवकाईको निम्ति ऊ धेरै उपयोगी छ। आमेन। याद गर्नुहोस्, कसैले तपाईँलाई पत्ताओस् कि नपत्ताओस्, तपाईँले आफ्नो काम गरिरहनुहोस्। आमेन। पास्टर बाबुले तपाईँलाई साबासी दियोस् कि नदियोस्, खै पास्टर बाबुले त मलाई साबासी पनि भन्दैन, पास्टर बाबुले त मलाई नोटिसै गर्दैन, मैले यस्तो गर्नु पर्दैन। पहिलो कोरिन्थी 10:31 भन्छ, चाहे खाउँ चाहे पिउँ जे पनि गरौँ, हामी परमेश्वरको महिमाको निम्ति गरौँ। आमेन। You eat, drink, whatever you do, do for the glory of God. हामी परमेश्वरको महिमाको निम्ति गर्छौँ प्रियहरू। यसै कारणले गर्दा यहाँ अब पौलुसले अन्तको दिनमा कसलाई याद गर्दैछ? मर्कुसलाई। उसलाई लिएर आऊ तिमोथी, मेरो छोरा मर्कुसलाई लिएर आऊ, किनभने ऊ मेरो सेवकको निम्ति धेरै उपयोगी छ। उसलाई थाहा भयो अब मर्कुसले मलाई साथ दिन सक्छ। हालेलुया।
भन्नुको तात्पर्य चाहिँ मर्कुसले नि पावललाई पनि गलत साबित गरेको छ, बुझ्नुहुँदैछ? मर्कुसले पावललाई पनि गलत साबित गरेको छ, हेर्नुहोस् त। आमेन। अनि तिखिकसलाई मैले एफिसमा पठाएको छु। उसले पठाउँथ्यो मान्छेहरू जेलमा बसे तापनि उसले आफ्नो आफ्नो सेवकाई कहाँ कहाँ पठाउनु पर्ने उसले पठाइबस्थ्यो। याद गर्नुहोस्, यस्तो कैदमा भएर पनि उसले आफ्नो सेवकाई छोडेन, उसले गर्नुपर्ने कर्तव्य छोडेन। अलिकति हामी दुःख आउँदाखेरि सेवकाई कहाँ जान्छ, अलिकति दुःख आउँदा चर्च कहाँ जान्छ, याद गर्नुहोस्, हाम्रो जोस कहाँ जान्छ। तर पावललाई कसैले पनि रोक्न सकेन। आमेन, हालेलुया। जब तिमी आउँछौ दुःखको, अब सुन्नुहोस् है, जब तिमी आउँछौ तब त्यो ओभरकोट ल्याइदेऊ। हो, यहाँ जाडो आउँदैछ। के भन्दैछ थाहा छ? जुन चाहिँ मैले त्रोआसमा कर्पास कहाँ छोडेको छु र किताबहरू पनि अथवा पाण्डुलिपि पनि, विशेष गरी चर्मपत्रहरू। उसलाई त्यति बेला पौलुसलाई जाडो महिनामा बुढो मान्छेलाई आफ्नो ज्याकेट याद आउँदैछ, किन जाडो महिनामा ऊ कक्रिँदैछ। आउँदाखेरि चाहिँ नि मेरो निम्ति ज्याकेट लिएर आऊ। याद गर्नुहोस्, मेरो के भन्दैछ यहाँ, कस्तो भन्छ, मेरो ओभरकोट ल्याइदेऊ। अर्को शब्दमा के भन्दैछ थाहा छैन मलाई, मेरो खास्टो ल्याइदेऊ, किन मलाई जाडो लाग्दैछ। उसले भन्नुको तात्पर्य के भने मलाई जाडो लाग्दैछ, मेरोमा च्यादर छैन, मेरोमा कम्बल छैन, मेरोमा स्वेटर छैन, मेरो छोरा तिमोथी तिमी आउँदाखेरि मेरो लागि तिमीले खास्टो ल्याइदेऊ। आमेन। याद गर्नुहोस्, सबले छोड्यो तर पावलले आफ्नो सेवकाई छोडेन। देमासले संसारलाई प्रिय जानेर उसले, यसै कारणले गर्दा नि सेवकाईमा मेरो एउटा आदर्श छ, म कसैलाई फलो गर्ने होइन, कसैले मलाई मेरो जोसलाई ठन्डा गर्न सक्दैन। मेरो विरुद्धमा बोले तापनि, मेरो विरुद्धमा साजिस गरे तापनि मलाई केही फरक पर्दैन। पावलसँग त्यही थियो। पावलले आफ्नो सेवकाई कहिले पनि गर्नुपर्ने कर्तव्य, गर्नुपर्ने सेवा कहिले पनि छोडेन। तपाईँको जोस कहिले पनि ठन्डा नभएको होस्। परिस्थितिमा वातावरणले तपाईँलाई, तपाईँको सेवकालाई नसेलाएको होस्। आमेन। कति हेर्नुहोस् त, फेरि मसँग सबैले भन्नुहोस् त, जब तिमी आउँछौ तब त्यो ओभरकोट ल्याइदियो जुन चाहिँ मैले त्रोआसमा कर्पस कहाँ छोडेको छु। उसलाई याद आउँदैछ मैले छोडेको थिएँ। र किताबहरू पनि,
किताबहरू पनि।
अनि विशेष गरी चर्मपत्र उसले लेखेको नि, बुढो मान्छेले नि छालामा नि लेखेको। अहिले त पेन पनि चाहिँदैन, अहिले त पेन पनि चाहिँदैन, पेन्सिल पनि चाहिँदैन, just you have to type. एक समयमा हामी लेख्ने गर्थ्यौँ, पेन अनि खाताले लेख्ने गर्थ्यौँ। आजकल त्यो पनि पर्दैन। अब यस्तो समय आउँछ, भनौँ न, नोटबुकलेस, बुकलेस, खाता पनि चाहिँदैन, किताब पनि चाहिँदैन। आउँदो समयमा त्यो नानीहरूले म भविष्यवाणी गर्दैछु, त्यो समय आउँदैछ, त्यो समय आउँदैछ। पुरा पेपरलेस भन्छ नि, पेपरलेस गरे मोदीले हाम्रो यहाँ नोट के गरिदियो, नोट के गरिदियो, चाहिँदैन अब पेपरलेस। यस्तो समय पनि आउँदैछ। अब तपाईँ एटिएम पनि होइन, तपाईँको यहाँ लगाइन्छ है, तपाईँको यहाँ कार्ड त्यो नम्बर लगाइन्छ यहाँ, त्यो भन्छ नि त्यसलाई सिलिकन, त्यो लगाएपछि अन्त त्यो चाहिँ सुरु हुन्छ त्यहाँबाट 666। त्यो पावलले त्यति बेला याद गर्दैछ। आमेन, आमेन। याद गर्नुहोस्, मेरो भन्नुको तात्पर्य के भने देमासले संसारलाई प्रिय जानेर उसको साथी लुकालाई के, उसको साथी पावललाई के गरेको छ, सधैँभरिको निम्ति के गर्यो, छोडिदिएको छ। Bad remarks. तपाईँको सेवकाई समाप्त हुनु हुँदैन। गाना के अरे मेरो अन्तिम सासम्म, कहिलेसम्म अरे? हाम्रो अन्तिम सासम्म। तपाईँको विश्वास बढ्दैछ कि तपाईँको विश्वास घट्दैछ कि? तपाईँको आत्मिक जीवन राम्रो हुँदैछ कि डाउन हुँदैछ कि? 10-15 वर्ष अगाडि जुन प्रभु पाउनुभयो त्यो जोस र आज जोसमा तपाईँले आफैले नाप्नुहोस्, तोल्नुहोस्। And you will find where you are standing. तपाईँलाई थाहा हुन्छ तपाईँ कहाँ हुनुहुन्छ। सानो सानो कुरोले नि हाम्रो जोसलाई नि हावा बनाइदिन्छ, पानी बनाइदिन्छ। त्यसले याद गर्नुहोस्, तपाईँले दिएको कर्तव्य नि तपाईँले निभाउनुहोस्, तपाईँले दिएको ड्युटी तपाईँले निभाउनुहोस्। आमेन। किनभने कसैले तपाईँलाई इनाम नदेला, तर प्रभुले तपाईँलाई इनाम दिनुहुनेछ। आमेन। तर दुःखको घटना चाहिँ सुरुवात त देमासको राम्रो थियो, तर उसको अन्त राम्रो भएन। देमासले संसारलाई प्रिय जानेर पावललाई के गरिदिएको छ? छोडिदिएको छ। अनि थेसलोनिकामा गयो। फेरि पावलको साथमा कहिले पनि हिँडेन। प्रिय, याद गर्नुहोस्, हामीले आफैले याद गरौँ, हाम्रो देमासको जस्तो जीवन चाहिँ नभएको होस्। याद गर्नुहोस्, एउटा मान्छेले घर चाहिँ बनाउनु थाल्यो अरे, तर त्यसलाई समाप्त गर्न सकेन। मान्छे हाँस्न थाल्यो, ओहो सुरु त गर्यो तर त्यसलाई समाप्त गर्यो। यीशुले भन्नुभएको घटना याद गर्नुहोस्। तपाईँको आत्मिक जीवनलाई बढाउँदै लानुहोस्, तपाईँको आत्मिक जीवनलाई मजबुत गराउँदै लानुहोस्, सेवकामा गर्नुपर्ने तपाईँले कर्तव्य गर्दै जानुहोस्। आमेन। हाम्रो जीवन चाहिँ देमास जस्तो नभएको होस्। याद गर्नुहोस्, सुरुवात त राम्रो छ र अन्त चाहिँ राम्रो छैन। संसारलाई प्रिय जानेर म अन्त मेरो एउटा उदाहरण भनेर म समाप्त गर्न चाहन्छु। एउटा सेबास्टियन भन्ने एउटा मान्छे केरलाको, हामी सानसानो हुँदाखेरि हाम्रो त्यहाँ ठुल्ठुलो प्रोग्राम गर्नको निम्ति स्पिकर भएर आउँथ्यो, कन्भेन्सन स्पिकर भएर आउँथ्यो। किन त्यो समयमा हामीले स्पिकर मगाउँदाखेरि कन्भेन्सनमा केरलाबाट, तामिलनाडुबाट बोलाउनु पर्थ्यो, किन उनीहरूले इङ्ग्लिस दामी बोल्थ्यो। हाम्रो मान्छे त्यस्तै थियो। तर अहिले प्रभुले हाम्रो मान्छेहरूलाई नै प्रयोग गर्दैछ। ताली बजाएर प्रभुलाई धन्यवाद। याद गर्नुहोस्, त्यो सेबास्टियन मान्छे यति स्पिकर ठुल्ठुलो प्रोग्राममा बोल्ने व्यक्ति लास्टमा थाहा छ के भयो? तर त्यो व्यक्ति चाहिँ असन्तुष्ट भएको व्यक्ति, आफ्नै बप्तिस्मामा उयो हुँदैन थियो, सन्तुष्ट हुँदैन। उसले कतिवटा 7वटा बप्तिस्मा लियो, कतिवटा अरे? जहाँ जाने उतै बप्तिस्मा लिने। 7वटा बप्तिस्माले पनि उसलाई असन्तुष्ट गरेन। लास्टमा ऊ एउटा हिन्दू साधु बन्यो, जट्टाधारी साधु भयो। त्यहाँबाट उसले भाङ पिउन थाल्यो। याद गर्नुहोस्, एक समय उसले स्पिकर भएर कन्भेन्सनमा बोल्ने व्यक्ति लास्टमा ऊ साधु भएर के जट्टाधारी साधु भएर ऊ हिँड्न थाल्यो। मर्ने बेला मैले के भने थाहा छ तपाईँलाई? मलाई इसाई रीति अनुसार नगाड्नु, मलाई तिमीहरूले मेरो बडीलाई जलाउनु। याद गर्नुहोस्, कति दुःखको कुरा, कति दुःखको कुरा। एक समय प्रभुले यस्तो इस्तेमाल गरेको व्यक्तिले लास्टमा उसले के भन्यो? हाम्रो आत्मिक जीवन कहाँ जाँदैछ याद गर्नुहोस्, याद गर्नुहोस्। धेरैपल्ट हाम्रो दृष्टिमा हामी सोच्दा राम्रै छौँ, yes I'm okay, we don't care others, अरूको कुरालाई हामी ध्यान दिँदैनौँ, पास्टरले बोल्ने काम उसको बोलेको भएपछि हामी आफ्नो काम गर्ने। तर याद गर्नुहोस्, बहुत होसियार रहनुपर्छ हामी। हाम्रो जीवन चाहिँ देमासको जस्तो नभएको होस्। आमेन। र म त्यसै धेरै समय भएको छ, प्रभुलाई धन्यवाद। देमासको जीवनबाट केही हामी सिकेका छौँ। हाम्रो जोस चाहिँ सधैँ नै रहेको होस्। आमेन। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन वचन आज देमासबाट हामी सुन्यौँ, सिक्यौँ, पौलुसको साथमा हिँड्ने व्यक्ति, साथमा सेवा गर्ने व्यक्ति, जेलमा पनि ऊ साथमा थियो, एकपल्ट नै दुई दुईपल्ट प्रभु। तर त्यो व्यक्तिले अन्तमा ऊ डराएर आउन सक्छ। संसारलाई प्रेम गरेर संसारिक भएर पावललाई छोडेको छ। दुखित भएर पावलले भन्दछ, देमासले संसारलाई प्रिय जानेर मलाई छोडिदिएको छ। प्रभु आज धेरैपल्ट हाम्रो आत्मिक अवस्था त्यस्तै हुन्छ। प्रभु हामी चाहन्छौँ, म प्रार्थना गर्दछु कसैको पनि अवस्था देमास जस्तो नभएको होस्। म प्रार्थना गर्दछु प्रभु, तपाईँले दिनुभएको त्यो बोझ, दिनुभएको त्यो वरदान, तपाईँले दिनुभएको त्यो तपाईँले दिनुभएको त्यो ज्ञान अनि बुद्धि, समझ, लिडरसिपलाई हामीले सदुपयोग गर्न सकेका। प्रभु, धन्यवाद दिन्छौँ। जुन वचन सुनिएको छ, प्रचार गरिएको छ, यो वचन तपाईँको हो प्रभु। हाम्रो अवस्था देमास जस्तो नभएको होस्। सबै कुरोको लागि धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदै बिन्ती माग्छौँ, हामीलाई धेरै नै माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर सुन्नु।